नमस्ते, अल अबाउट हस्पिटालिटीको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। अल अबाउट हस्पिटालिटी यस्तो कार्यक्रम जहाँ चाहिँ हामीले हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड विषयवस्तुहरूमा चाहिँ कुराकानी गर्ने गर्छौँ र आज यसै अन्तर्गत हामीले उठाउन लागेको विषय रहेको छ हस्पिटालिटी म्यानेजमेन्ट, जुन हामी सबैजनाले सुनिरहेको हुन्छौँ होइन, हस्पिटालिटी म्यानेजमेन्ट भनेर। तर what is hospitality management actually, यो कसरी हुन्छ, यसलाई कसरी गरिन्छ होइन, र योसँग रिलेटेड कुराहरू के के हुन्छ, यसको बारेमा चाहिँ आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ यही फिल्डमा विगत 20 वर्षदेखि चाहिँ निरन्तर काम गर्दै आउनुभएका र अहिले हामी ब्याकग्राउन्डमा पनि देखिरहेको छौँ होइन, लेमन ट्री हस्पिटालिटीका फाउन्डर चेयरम्यान आज हामीसँग हुनुहुन्छ रूप मोक्तान सर है। सरलाई कार्यक्रममा स्वागत गरौँ है त। रूप सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
त्यही त, अहिले भर्खर पनि मैले स्टार्टिङमा पनि भनेँ होइन, हस्पिटालिटी म्यानेजमेन्ट भनेर। अब यो हामी सबैजनाले सुनि चाहिँ रहेको छौँ कि हस्पिटालिटी म्यानेजमेन्ट गर्ने, हस्पिटालिटी म्यानेजमेन्ट पढ्ने होइन, यो सबै चिजहरू छ। बट एक्चुअलीमा what is hospitality management?
अब अहिलेको कम्प्लेक्स सिनारीमा चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट भन्नाले एउटा complete management system of any hospitality establishment, जहाँ चाहिँ म्यानेजमेन्टले A to Z सेगमेन्टहरू त्यो इस्टाब्लिसमेन्टलाई कसरी माथि उठाउन सकिन्छ, जस्तै ब्रान्ड डेभलपमेन्टको पार्टहरू भए, डे टु डे अपरेसनहरू भए, HR पोलिसिजहरू भए होइन, एडमिनिस्ट्रेसनको पार्टहरू भए र यो सबैलाई जस्तै डिजिटल मार्केटिङ सबभन्दा स्ट्रङ म्यानेजमेन्ट टुल भएर बसेको छ। त्यस पछाडि सेल्स स्ट्राटेजीहरू भए होइन, यो सबैलाई ब्यालेन्स गरेर लैजाने एउटा प्रोसेसलाई नै हामीले चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट भन्छौँ।
भनेपछि हामीले एकदम सजिलो हिसाबले बुझ्दाखेरि चाहिँ एउटा होटल इन्डस्ट्रीलाई नै अहिले फोकस्ड गरौँ होइन, किन हामी हस्पिटालिटी म्यानेजमेन्ट भनेर भनिरहेको छौँ। सो यसको चाहिँ सबै ओभरअल सबै चिजलाई, जस्तै तपाईँको अगाडिको फ्रन्ट डेस्कदेखि लिएर तपाईँको एचआर पोलिसी, एचआरसम्म भन्नुभयो तपाईँले होइन, त्यो एचआर गर्ने र पुरै एज अ होल सबै कन्सल्टिङ गर्ने काम चाहिँ हस्पिटालिटी म्यानेजमेन्ट अन्तर्गत पर्छ भन्ने चाहिँ मैले बुझेँ।
हजुर, सबै चिजहरू पर्छ हजुर त्यसमा। अब पहिला एउटा टाइम थियो कि लिडरसिप र रेस्पोन्सिबिलिटीमा चाहिँ एउटा म्यानेजमेन्ट खडा रहन्छ भनेर होइन, तर आज आएर चाहिँ त्यति सफिसियन्ट रहँदैन होइन, कि लिडरसिप पनि चाहियो, एउटा रेस्पोन्सिबिलिटी पनि चाहियो, प्लस टेक्नोलोजी पनि चाहियो। टेक्नोलोजी जसरी बढेको छ आजको डेटमा होइन, र स्ट्रङ टिम पनि चाहियो। र त्यो भित्र बसेर मात्रै एउटा प्रपर हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ सक्सेस हुनसक्छ।
सक्छ। अब हामी ठ्याक्कै ब्याकग्राउन्डमा देखिरहेको छौँ होइन, लेमन ट्री हस्पिटालिटी भनेर। अब रूप सर यसको चाहिँ फाउन्डर चेयरम्यान नै हुनुहुन्छ। विगत 20 वर्षदेखि यही फिल्डको एक्सपिरियन्स पनि छ यहाँलाई होइन। अहिले चाहिँ अब हामीले लेमन ट्री हस्पिटालिटीलाई फोकस गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले के के कामहरू गरिरहेको छौँ?
ओके, सो लेमन ट्री हस्पिटालिटी चाहिँ आजको डेटमा वान स्टप सोल्युसन, कुनै पनि हस्पिटालिटी अर्गनाइजेसनलाई वान स्टप सोल्युसन दिउँ भन्ने हिसाबले चाहिँ हामीले यो कम्पनी इस्टाब्लिस गरेका छौँ। होइन, अब जस्तै रिक्रुटमेन्टको पार्टहरू भए होइन, हाउसकिपिङ भए, हाउसकिपिङ चाहिँ हामीले कर्पोरेट वर्ल्डलाई समातेर स्टार्ट गरेका छौँ। जस्तै कुनै कन्स्ट्रक्सनको पार्टमा पनि डिप क्लिनिङहरू आउँछ, त्यसमा हामीले हाउसकिपिङ सर्भिसलाई चाहिँ मोड्युललाई अगाडि ल्याएका छौँ। बिजनेस कन्सल्टिङ भयो, कुनै पनि हस्पिटालिटी इस्टाब्लिसमेन्टलाई चाहिँ कन्सल्टिङको जरुरत रहन्छ होइन। र पहिला कस्तो थियो भन्नुहुन्छ भनेदेखि चाहिँ पहिला कन्सल्टिङको ट्रेन्ड त्यति राम्रो थिएन होइन, किनकि my way or highway भन्ने खालको एउटा इन्भेस्टरमा त्यो चिज हावी थियो। आफ्नै किसिमले बनाउने, आफ्नै किसिमले चलाउने। र पछि पछि आजको डेटमा चाहिँ अब त्यसरी अलि हुँदो रहेनछ होइन, एउटा एक्सपर्टिज को पोइन्ट अफ भ्यू पनि चाहिने रहेछ, सजेसन्सहरू चाहिँ नि माइना राख्ने रहेछ भन्ने खालको ट्रेन्ड चाहिँ अहिले छ। र कन्सल्टिङको पार्ट चाहिँ त्यही भएर पनि हामीले अलिकति बढी नै अलिकति भाइब्रेन्ट भएको भएर हामीले यसमा चाहिँ राम्रो टिमहरू पनि राखेका छौँ होइन। र त्यस पछाडि चाहिँ हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट भनेर राखेका छौँ। त्यसमा चाहिँ हामीले कुनै पनि अर्गनाइजेसनलाई उहाँहरूकै ठाउँमा गएर पनि, जस्तै हार्ड स्किलको ट्रेनिङ हो कि सफ्ट स्किल हो कि होइन, जस्तै कर्पोरेट वर्ल्डलाई पनि हामीले डाइनिङ एटिकेटको ट्रेनिङहरू, यस्तो खालको ट्रेनिङहरू चाहिँ हामीले दिइरहेछौँ। र प्लस चाहिँ अर्को चाहिँ हाम्रो होटल रिसोर्ट म्यानेजमेन्ट भनेर छ, जसमा चाहिँ अघि हामीले कुरा गरे जस्तै कि कम्प्लिट एउटा हस्पिटालिटी म्यानेजमेन्ट चाहिँ हामीले त्यसमा प्रोभाइड गर्छौँ।
अब यसमा मैले जस्तै यहाँसँग चाहिँ बुझ्न खोज्दाखेरि सपोज म चाहिँ कुनै होटल खोल्दैछु अथवा रिजोर्ट खोल्दैछु होइन, but I am not a hotelier होइन, मसँग पैसा छ, मैले इन्भेस्ट चाहिँ गरेँ होइन। अहिले यस्तो ट्रेन्डहरू एकदमै धेरै भइरहेको छ। कति मान्छेलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि नेप्लिज हस्पिटालिटी इन्डस्ट्री चाहिँ अहिले अलिकति राम्ररी चाहिँ अपग्रेड भइरहेको छ, यसमा इन्भेस्ट गर्दाखेरि चाहिँ म लसमा हुन्न भन्ने चाहिँ धेरै मान्छेहरूलाई रहेछ कि। सो मान्छेले मजाले यसमा इन्भेस्ट गरिरहनु भएको छ, बट उहाँहरू एक्चुअली होटेलियर्स चाहिँ होइन, होटेल लाइनको चाहिँ धेरै कुराहरू उहाँहरूलाई थाहा छैन। सो यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा हामीले के पनि देखिरहेको छौँ भन्दाखेरि आफ्नै रुल्स एन्ड रेगुलेसन चलाइरहनु भएको छ कि। तपाईँले भेट्नु भएको छ कि छैन?
Many, plenty.
Okay, किन भन्दा जुन एक्चुअल तपाईँको चाहिँ हस्पिटालिटी इन्डस्ट्रीको रुल्स रेगुलेसन्सहरू हुन्छ, सिस्टम हुन्छ होइन, त्यो चाहिँ फलो नगरिदिने, म इन्भेस्टर हो, मेरो यसमा पैसा लागेको छ, त्यो मैले नै भनेको हुनुपर्छ भनेर कतिपय कुराहरू चाहिँ अप एन्ड डाउन्स देखेँ कि म पर्सनली, मैले आफैले पनि। तपाईँले भेट्नु भएको छ?
अब यसलाई हामी कसरी बुझ्यौँ भनेदेखि it's a kind of a gap होइन, between owner and management team. अब त्यहाँनिर म्यानेजमेन्ट कम्पनी हुनुपर्छ भन्ने छैन नि त।
छैन, हजुर।
जस्तै कुनै टिमले त्यहाँ रन गरिरहेको छ, कुनै जनरल म्यानेजर होला अथवा अपरेसन म्यानेजर होला, त्यो बिचको यो ग्याप चाहिँ बडो खतरनाक साबित हुनसक्छ त्यो अर्गनाइजेसनको ग्रोथको लागि। होइन, जस्तै पोलिसिजहरू डेभलप हुन्छ, त्यो एउटा कुनै म्यानेजरले अथवा एचआरको सपोर्टमा चाहिँ मेबी जनरल म्यानेजरले त्यो पोलिसिजहरू क्रिएट गर्छ एचओडीको सपोर्ट लिएर। त्यो पोलिसीलाई यदि ओनर सेगमेन्टले चाहिँ बुझ्न सकेन होइन, किनकि अल्टिमेटली इस्टाब्लिसमेन्टको प्रफिटकै लागि त काम गरिरहेको हुन्छ होइन, अनि त्यो ग्याप चाहिँ त्यहाँ देखिन्छ क्या। जस्तै मैले त यस्तोसम्म देखेको छु कि क्रिम मसरुम सुप होइन, त्यसको क्रिम चाहिँ नराखिदिनु तर मलाई चाहिँ त्यो त्यस्तै खालको सेल गर्नु भन्ने खालको ओनर देखेको छु। अब खान मन थिएन त अर्कै खाँदा भइहाल्थ्यो नि।
ओके, होइन, लाइक हुन्छ नि, यो चाहिँ it's a lack of knowledge हो कि अलिकति अलिक धेरै नलेज भएर हो कि यो चाहिँ हुनै नपर्ने नलेज भएर हो कि खास कस्तो के कारणले चाहिँ यस्तो भइरहेको छ?
यस्तो छ, ओनर सेगमेन्टलाई एक त यो फिल्डको सबैलाई त भन्दिनँ म, यदि जसलाई छैन उहाँहरूले जानेर यो काम त डेफिनेटली गर्नुहुन्न, यो अन्जान बस नै भइरहेको होला।
अनि त्यो हुँदाहुँदै पनि अनि किन उहाँहरू चाहिँ एक्सपर्टिजहरूसँग सल्लाह नलिने होइन? जस्तै अब यस्तो कन्सल्टिङ कम्पनीजहरू छ, जस्तो तपाईँको पनि हस्पिटालिटी अब यस्तो कन्सल्टिङ कम्पनी नै भयो नि त। अब आफूभन्दा अलिकति यो फिल्डमा अलिकति जसलाई नलेज छ उहाँहरूसँग पनि फेरि नलेज लिन पनि चाहनुहुन्न कि?
अब यस्तो छ,
यस्तो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
होइन, यो अलि दुःख लाग्दो कुरा हो होइन, किनकि एउटा एक्सपर्टिजहरूको समूह छ, एक्सपर्टिजहरूले फ्रिलान्सिङहरू गरिरहेको छ आजको डेटमा होइन, तर यो चाहिँ एउटा इन्भेस्टर अथवा ओनर समक्ष उहाँहरूको सोचाइमा चाहिँ यो कुरा नआउनु चाहिँ दुःख लाग्दो चिज हो क्या। अब अहिले बिस्तारै यो ट्रेन्ड चाहिँ आउँदैछ होइन, जस्तै अहिले प्रि ओपनिङको लागि पनि एउटा कन्सल्टेन्ट खोज्ने होइन, मेरो रेस्टुरेन्ट सेटअप गरिदिनु पऱ्यो भन्दाखेरि एउटा कन्सल्टेन्टको सपोर्ट लिने ट्रेन्डले गर्दाखेरि चाहिँ अहिले अलिकति यो राम्रो भइरहेको छ। अदरवाइज आजभन्दा मेरो विचारले सायद 2 डिकेड ब्याकतिर चाहिँ यो कन्सल्टिङको पार्टहरू केही पनि थिएन।
केही पनि थिएन।
सो इन्भेस्टरले चाहिँ जसरी बनाउन खोज्यो त्यसै गरेर मात्रै बन्थ्यो र त्यहाँनिर लजिकल पार्टहरू चाहिँ अलिकति समस्यामा
अलिकति ल्याकिङ थियो होइन। हजुर, जस्तै अब तपाईँले यत्रो ठाउँहरू घुम्नुभयो, देख्नुभयो होइन, भने पछाडि ओभरअलमा चाहिँ नेप्लिज हस्पिटालिटी इन्डस्ट्रीलाई हामीले हेर्दाखेरि चाहिँ यसले कति चाहिँ यो चाहिँ आफ्नो रुल्स एन्ड रेगुलेसनमा चलिरहेको छ जस्तो लाग्छ?
अब it's really sad to say this होइन, 30% मात्र सायद इस्टाब्लिसमेन्टहरू होला जसले चाहिँ एउटा प्रपर रुल्स एन्ड रेगुलेसनलाई समातेर हस्पिटालिटीको एथिक्सलाई समातेर चाहिँ अगाडि बढेको छ होइन, तर बाँकी 70% नै भनौँ कि भगवान भरोसाको कन्सेप्टमा चाहिँ नि they are running होइन। त्यसलाई चाहिँ हामीले हाम्रो इन्डस्ट्रीमा चाहिँ हिट एन्ड रन पोलिसी भन्छौँ कि आज रेभिन्यू आयो भइहाल्यो, तर त्यो रेभिन्यू चाहिँ फेरि फेरि त्यो गेस्ट चाहिँ फेरि दोहोऱ्याएर आउन सक्ने वातावरण किन भएन त? सो त्यसमा वर्कआउट छैन। सो यो चिजहरू छन् अब चिजहरू।
मार्केट कम्पिटेटिभ भएको हो?
एकदमै धेरै। अब हेर्नुहोस्, बिजनेस सेगमेन्ट नेपालमा अब तपाईँलाई पनि थाहा छ, होइन? सबै हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्नेलाई थाहा छँदैछ।
हजुर।
र त्यो सानो बिजनेस मार्केटमा चाहिँ आजको डेटमा चेनमाथि चेन थपेको थपै छ, होइन? नयाँ कन्सेप्ट सहितको रेस्टुरेन्टहरू ओपन भएको भएछ, अर एनी हस्पिटालिटी सेगमेन्टलाई समातेर रिक्रिएसन एड हुँदै गइरहेको छ। सो त्यो हुँदाखेरि यस, टफ कम्पिटिसन छ।
छ है। कसले कति बिजनेस लिएर आउने त? किन भन्दाखेरि म पनि होटल नै खोलिरहेको छु, तपाईँले पनि होटल नै खोलिरहनु भएको छ, अर्कोले पनि होटल नै खोलिरहेको छ भनेपछि त यो त एउटा गेस्टलाई तानातानको स्थिति जस्तो भएन र?
अब सस्टेनेबिलिटीको नाममा अलिकति अनहेल्दी कम्पिटिसन भएको चाहिँ देखिन्छ, होइन? मेबी सायद यो कोभिडले गरायो, धेरै थोकहरू गरायो, एकपछि अर्को गर्दै हस्पिटालिटी इन्डस्ट्री चाहिँ नि क्षतिग्रस्त अवस्थामा पुगेको बेलामा यो सस्टेनेबिलिटीको नाममा चाहिँ अनहेल्दी कम्पिटिसन चाहिँ भएको नै हो। तर अहिले सायद योबाट अलिकति माथि चढ्ने क्रममा छ।
भने पछाडि अब आउने फ्युचर चाहिँ यसको राम्रो छ? कस्तो देख्नुहुन्छ? अबको 10 वर्ष कस्तो देखिरहनु भएको छ?
होइन, अबको 10 वर्ष डेफिनेटली एउटा राम्रो हुन्छ भन्ने एउटा आशा राख्न सकिन्छ, तर यसलाई ग्यारेन्टीका साथ होइन राम्रै हुन्छ, किनकि यसमा अरू चिजहरू केही पनि छैन भनेर भन्न सक्ने अवस्था छैन। किनकि आजको डेटमा हाम्रो आफ्नै देशको अर्थतन्त्र चाहिँ कता जानेवाला छ त, कसरी चलायमान भइरहेको छ, हस्पिटालिटी सेगमेन्टले कस्तो खालको चाहिँ योगदान दिइरहेको छ। अब यो एउटा पुवर भिजन छ गभर्मेन्ट साइडको, हेर्नुहोस्, होइन? सो त्यसलाई लिएर हेर्दाखेरि कोभिडको आफ्नै एउटा, आजसम्म पनि कोभिडले इम्प्याक्ट दिइरहेको छ। हो, आजको डेटमा कोभिड देखिँदैन, तर त्यसको इम्प्याक्ट त आज पनि छ नि त, होइन?
देखिँदैन। 2 वर्ष त लगभग यो इन्डस्ट्री त पुरै डाउन नै भयो नि त।
यस।
होइन?
यस, डाउन मात्र भएन, धेरै मान्छेहरू विस्थापित पनि भयो।
हजुर।
होइन, इन्भेस्टर्सहरू, एउटा लगानीकर्ताहरू विस्थापित भए। कतिलाई आजको मितिसम्म पनि उठ्न सकिरहेको छैनन् र कतिपय नाम चलेको अर्गनाइजेसनहरू पनि स्ट्रगलिङ फेजमा छन् आजको डेटमा पनि, होइन र? सो त्यो हुँदाखेरि अबको 10 वर्षलाई राम्रो हुन्छ भन्न सक्ने, ठ्याक्कै निक्योल गर्न सक्ने अवस्था चाहिँ छैन। तर यो अहिलेको जुन प्याटर्न देखिएको छ, सो यसमा चाहिँ यस सायद यसरी नै जाने हो भनेदेखि चाहिँ सायद 10 वर्षमा चाहिँ हस्पिटालिटीले सायद अर्को फड्को पनि मार्छ र एउटा राम्रो फेजमा सायद पुग्न सक्छ।
हजुर। सक्छ है। जस्तो अहिले तपाईँले भन्नुभयो चेनमाथि चेन थपिरहेछ, इन्टरनेसनल चेनहरू आइरहेछ, होइन? मैले कतिसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले यो कुरालाई कसैले एकदमै पोजिटिभली लिइरहनु भएको छ। नेपालमा यत्रो ठुल्ठुलो चेनहरू खुल्नु भनेको चाहिँ हामीमाथि विश्वास गरेर यो चिज खुलेको हो। यसले गर्दा चाहिँ हस्पिटालिटी इन्डस्ट्री चाहिँ अझै अब एक कदम हामी चाहिँ माथि उठ्दैछौँ भन्ने कुराहरू पनि गर्नुभयो भने कतिले चाहिँ यसरी धेरै चेन खुल्दाखेरि चाहिँ यहीँभित्रको होटल रिजोर्ट्सहरूलाई चाहिँ हामी ब्याकवर्ड हुँदैछौँ है, हाम्रो चाहिँ जुन बिजनेस एउटा भइरहेको थियो त्यो बिजनेस चाहिँ अब फेरि डाउनफलको स्थितिमा पनि छ भन्ने कुरा पनि आयो कि तपाईँलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, यो सोच अहिले धेरैजना विज्ञहरूमा यो सोच हावी छ, होइन?
हजुर।
तर यसलाई अलिकति राम्रोसँग निहाल्यो हो भनेदेखि एउटा टफ कम्पिटिसन चाहिँ यतावत नै रहन्छ।
हजुर।
तर बिजनेस नै डामाडोल हुने, होइन, एउटा दुईटा चेन थपिँदाखेरि चाहिँ अर्को साना अर्गनाइजेसनहरू चाहिँ डुबेरै जाने, त्यस्तो हुँदैन।
हजुर।
जस्तै जसरी एउटा सप्लायरको डिमान्ड जसरी हाई भइरहेको हुन्छ नि, त्यसै गरेर तपाईँको कन्ज्युमर पनि बढिरहेको हुन्छ।
बढिरहेको हुन्छ, हजुर।
होइन? जस्तै डोमेस्टिक मार्केटलाई कसैले राम्रोसँग सिरियसली लिएको त थिएन नि त। त्यो त कोभिडले सिकाइदियो नि त कि डोमेस्टिक मार्केट चाहिँ नि कति अगाडि जाने रहेछ, कति सपोर्टिभ रहेछ भनेर।
हजुर।
सो यस्तै खालको सेगमेन्टहरू चाहिँ नि एड अन हुँदै जान्छ। सो
मान्छेले डोमेस्टिक टुरिस्टलाई चाहिँ फिल इन the gap भन्छ नि, त्योमा मात्रै लिइरहेको थियो कि?
धेरै लाइटली लिइरहेको थियो।
हजुर।
होइन? अब तपाईँको कर्पोरेट सेगमेन्टलाई छोडेर एउटा कर्पोरेट सेगमेन्टलाई चाहिँ एउटा अर्कै खालको के एउटा रेभिन्यू एउटा जेनेरेसन हुन्छ भन्ने खालको राम्रो कन्सेप्ट पहिलेदेखि थियो।
हजुर।
तर जुन एफआइटिज, नेप्लिज एफआइटिजहरू हुन्छ नि, उहाँहरूसँगको एउटा बिटर एक्सपिरियन्स थियो, धेरैसँग थिए, चाहे त्यो 5 स्टार होस्, चाहे त्यो 2 स्टार होस् अथवा नन स्टार होस्, होइन? र आजको डेटमा त्यो कन्सेप्ट चेन्ज भएको छ।
चेन्ज भएको छ है।
यस।
कस्तो खालको चाहिँ मेजर च्यालेन्जेसहरू देख्नु भएको छ, होइन, अहिलेको हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ तपाईँले?
अब अहिलेको हस्पिटालिटी इन्डस्ट्रीमा मेजर च्यालेन्ज भनेकै तपाईँको स्किल्ड म्यान पावर हो, होइन र? अहिले राम्रोसँग म्यान पावर खोजौँ भन्दाखेरि हामीले सायदै भेट्छौँ, होइन?
भेट्छौँ, हजुर।
र एकदमै डरलाग्दो एरा एउटा क्रिएट भएको छ।
यो कोभिड सँगसँगै चाहिँ एउटा सेल्स एन्ड मार्केटिङको लागि यति धेरै मान्छे एउटा भ्याकेन्सी एनाउन्समेन्ट गरेको हुन्छ, तैपनि कहिले पनि त्यो पाइरहेको हुँदैन, फुलफिल नै छैन।
फुलफिल नै भइरहेको हुँदैन।
प्लस एउटा 1 इयर 2 इयर्सको एक्सपिरियन्सलाई समातेर चाहिँ अर्गनाइजेसनहरू बाध्य भएर अगाडि बढिरहेको छन्, जबकि अर्गनाइजेसनलाई पनि थाहा छ, त्यो रन गर्ने लिडरलाई पनि थाहा छ कि यसरी चल्दैन भनेर, तर पनि अप्सन छैन आजको डेटमा। र यो खालको पद्धति चाहिँ अलि हानिकारक हुन्छ होइन। अब च्यालेन्जेसहरूलाई हेर्दै गयो भनेदेखि मैले अघि पनि भने, एउटा गभर्मेन्ट सेक्टरको चाहिँ पुवर भिजन भनौँ न, टुरिज्मलाई लिएर, हस्पिटालिटीलाई लिएर, हस्पिटालिटीको हब कति ठाउँमा छ होइन, जस्तै त्यो ठाउँहरूमा के के गरिदिनु पर्ने हो। म आफैसँग बिटो एक्सपिरियन्स छ कि एउटा 5 स्टार ब्याकग्राउन्डलाई रिप्रेजेन्ट गरिरहँदाखेरिमा चाहिँ रोडको कन्टेक्सको लागि चाहिँ गेस्टको डिससेटिस्फ्याक्सनलाई कसरी ब्यालेन्स गर्ने भनेर चाहिँ 2-3 वर्षसम्म चाहिँ त्यसमा वर्कआउट गर्नु पर्थ्यो। तर एउटा टुरिज्म सेक्टर हो होइन, यसले पनि एउटा देशलाई योगदान नै दिइरहेको छ भनेर त्यो बाटोलाई त्यसरी सिरियसली कहिले पनि लिएन।
लिएन है। हजुर। होइन, अहिले चाहिँ अहिलेको गभर्मेन्ट चाहिँ लाइक अब अहिलेको भन्दा पनि यो अहिले चाहिँ मान्छेलाई अलिकति एउटा नलेज चाहिँ के भयो भन्दाखेरि यहाँबाट पनि इन्कम हुनसक्छ है।
नगरकोटलाई हेर्नुहोस्।
लास्ट इयरको हामीले चाहिँ डाटा हेर्दाखेरि पनि तपाईँको 10 लाखभन्दा माथि टुरिस्ट त नेपाल आएको भन्ने त देखियो नि त। अब योपालि 15 लाख भनिरहनु भएको छ उहाँहरूले होइन, 15 लाख आउँछ कि आउँदैन अब त्यो त इन्ड अफ the year हामीलाई थाहा भइहाल्छ। तपाईँलाई के लाग्छ, अलिकति यसमा इम्प्रुभमेन्टहरू भयो भने हामीले 15 लाखभन्दा 25 लाख पुर्याउन सक्छौँ कि सक्दैनौँ त?
यस्तो छ, नेपालको टुरिज्मलाई बाहिरबाट धेरै सजिलोसँग बुझ्न सकिन्छ होइन, किनकि त्यहाँबाट हेर्ने, बक्स बाहिर बसेर हेर्ने कन्सेप्ट फरक छ कि नेपालमा टुरिज्मको पोसिबिलिटिज के के छ भनेर देख्न सकिन्छ। तर यो आफ्नै देशभित्र चाहिँ हामी आफै सबैजना चाहिँ यो चिजलाई देख्न सकिरहेको छैनौँ क्या, कि एउटा प्रक्षेपण गरिएको छ यति जति हुन्छ भनेर एउटा ढाडस दिने चिज मात्रै भयो, यसमा कुनै ग्यारेन्टेड त छैन होला अथवा पोसिबिलिटिज त होला नि त होइन, त्यसमा वर्कआउट गरेको छैन।
छैन, के गर्यो भने आउँछ भनेर एउटा चाहिँ राम्रो तपाईँको एउटा उ नै छैन कि हामीसँग चार्ट नै छैन कि।
होइन, हामीले बिजनेस आउँछ भन्ने खालको सोचाइमा सबैजना बसिरहेछन् क्या, तर त्यो बिजनेस क्रिएसन कसरी गर्ने भन्नेतिर गइरहेको छैनन् क्या।
गइरहेको छैनौँ।
हाम्रो सम्पदाहरू छ होइन, कि टुरिज्म के को लागि आउने त होइन। जस्तै अमेरिकन्सहरू अथवा युरोपियन्सहरूलाई लिएर हेर्दाखेरि जुन एउटा क्लिनलिनेस, जुन एउटा बिल्डिङ्सहरू, जुन एउटा उनीहरूले लग्जरी खडा गरेको छ आफ्नै कन्ट्रीमा, अनि देखेर एभ्री डे देखिरहेछन्, त्यही चिज हेर्न त आउँदैनन् होला नि त नेपालमा, होइन र?
हजुर, अफकोर्स
सो नेपालको आफ्नै खासियत जुन छ, सो त्यसैलाई डेभलपमेन्ट कसरी गर्ने भन्नेमा चाहिँ I think सबै निकायहरू चुकिरहेको जस्तो चाहिँ मलाई महसुस हुन्छ।
हजुर। अब यो म्यान पावरमा कति मान्छे चाहिँ अहिले एउटा कन्सेप्टै कस्तो आइसक्यो भन्दा म 4-6 महिना यहाँ काम गरेर चाहिँ एउटा सर्टिफिकेट लिन्छु, त्यस पछाडि म अब कहाँ जानुपर्छ, कोरिया, जापान, अब कहाँ हुन्छ, कहाँको भिजा लाग्छ म जान्छु। त्यो एउटा चाहिँ यङ्स्टर्सहरूमा देखिरहेछ भने अर्को एउटा चाहिँ नेपालमा स्किल्ड म्यान पावर पनि छ, हुँदाहुँदै पनि बाहिरको मान्छेलाई लिएर आएर चाहिँ एउटा यो हायर पोस्टमा हुन्छ नि, जस्तो तपाईँको जिएम भयो, तपाईँको चाहिँ अब एमडी भयो होइन, यस्तोमा चाहिँ बाहिरको मान्छेलाई बेसी प्रायोरिटी दियो, किन नेपालमा यतिको स्किल म्यान पावर छैन र यहाँबाट पनि पास आउट भएको मान्छेहरू छ भन्ने कुरा चाहिँ उठाउनुहुन्छ कि कहिलेकाहीँ? यसलाई कसरी तपाईँ ब्रिफिङ गर्नुहुन्छ?
अब एकदमै जेन्युन कुरा हो यो होइन, कि नेपालमा स्किल्ड भएको मान्छे हुँदा हुँदै पनि एउटा हायर पोजिसन, हायर ऱ्याङ्कहरूमा चाहिँ एउटा इन्टरनेसनल एक्सपोजर भएको अथवा फरेनर्सलाई नै ल्याएर एउटा एक्सपोजरको रूपमा राख्दाखेरि चाहिँ के के न हुन्छ भन्ने सोच्नु त्यो गलत सोच हो होइन र?
हजुर।
जस्तै एउटा फरेनरलाई कि नेपालको बिजनेस, कर्पोरेट बिजनेस होला, अब त्यहाँनिर माइसहरू सबै कुरा होला नि त्यहाँनिर होइन, ट्राभलको बिजनेस कसरी रन हुन्छ त्यो थाहा पाउनलाई मात्रै उसलाई 1 इयर लाग्छ मिनिमम पनि।
हजुर।
यहाँको लेबर पोलिसीहरू होइन, लेबर एक्टहरू कि के गर्दा ठिक हुन्छ, यहाँको स्ट्यान्डर्ड के छ होइन, किनकि एउटा सोसाइटीमा यदि कसैले सबैको स्यालेरी राम्रो छ होइन, सबैजना चाहिँ नि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छन् भनेदेखि त्यस्तो समूहले चाहिँ एउटा स्ट्यान्डर्ड अपलिफ्ट गर्नको लागि जुनसुकै संस्थामा काम गरोस् त्यो अपलिफ्ट गराइदिन सक्छ क्या होइन।
हजुर।
तर दुर्भाग्य अब हाम्रो देशमा चाहिँ
हामीले बाहिरकै मान्छेलाई बेसी प्रायोरिटी दियौँ। तपाईँ पनि यो फाइभ स्टार्सहरूतिर साँच्चीकै, अब यो मैले लुकाएर लुक्ने चिज होइन, होइन? जस्तै अब हामी फाइभ स्टार्सहरूतिर, अलिकति राम्रो ठाउँ, अलिकति राम्रो चेनहरूतिर अहिले हामी जाँदाखेरि चाहिँ हामीले नेपालीलाई हायर पोजिसनमा देख्दै देख्दैनौँ कि?
होइन, नेपालीहरूले पनि अब फरेनरलाई रिप्लेस गरेको रेकर्डहरू त छन्।
हजुर।
म नाम त भन्दिनँ।
हजुर, हजुर।
रिप्लेसमेन्ट भइरहेको छ, होइन? तर यो एउटा ओनर सेगमेन्ट, एउटा इन्भेस्टरहरूले चाहिँ नेपालीलाई अलिकति ट्रस्ट नगरेको अवस्था चाहिँ हो।
त्यो चाहिँ छ है।
होइन, किनकि नेपालीको त्यो बिहेभियरहरूले गर्दाखेरि, किनकि नेपालीको आचरणहरू त्यो रेन्जको क्यालिबर हुँदा हुँदै पनि त्यो खालको हुन्छ नि, त्यो एक्सपेक्टेसन चाहिँ कहीँ कतै मिट नभएको हो कि।
नेपालीको, होइन, त्यो क्यालिबर हुँदा हुँदै पनि ट्रस्ट भइरहेको छैन भन्दा यो खास एक्ज्याक्ट चाहिँ यो के भएर चाहिँ यस्तो भइरहेको जस्तो लाग्छ?
हो, हो। अब एउटा जस्तै नेपालमा हस्पिटालिटी इन्डस्ट्री खडा भएको धेरै समय त भएको छैन नि त, होइन?
हजुर, हजुर।
किनकि 20 वर्ष अगाडि त, 20-25 वर्ष अगाडिबाट केही
थियो, तर यस्तो धेरै यसले चाहिँ एउटा पिकअप लिइसकेको थिएन।
त्यस्तो थिएन नि त। तर तपाईँले फरेनर सेगमेन्टलाई हेर्नुभयो भनेदेखि, जस्तै इन्डियन मार्केटलाई नै हेर्नुभयो भनेदेखि, धेरै अघिदेखि यो चिजमा घुलमिलेर यसको के अरे, अप्ठ्यारो चिजहरू, यसको सजिलो के अरे, सजिलो चिजहरू सबै कुरा पार गर्दै गर्दै आइरहेछन् क्या, होइन र? जस्तै एउटा रिभोल्युसन पनि देखिसक्यो उनीहरूले, होइन? सो त्यो हुँदाखेरि उनीहरूको चान्सेस हाई भएको हुन सक्ला, होइन? किनकि जस्तो खालको इन्भाइरोमेन्टमा उनीहरू काम गरेर आएका छन्, त्यो इन्भाइरोमेन्टमा नेपालीले अहिले पनि सायद काम गरेको चाहिँ छैन।
छैन।
त्यो लेभलको एक्सपर्टिज चाहिँ अझै पैदा गर्न सकिरहेको छैन।
अब एज अ कन्सल्टेन्ट तपाईँ कसरी सजेस्ट गर्नुहुन्छ त? किन भन्दा कुनै कम्पनी तपाईँले चाहिँ हेरिरहनु भएको छ ओभरअल त्यसको म्यानेजमेन्ट भने, अब जस्तै एउटा कम्पनी छ जसको चाहिँ ओभरअल म्यानेजमेन्ट चाहिँ हामीले अब सरले हेरिरहनु भएको छ, होइन? भनेपछि तपाईँ स्टार्टिङ कसरी गर्नुहुन्छ, त्यसलाई कसरी चाहिँ एउटा चाहिँ इस्टाब्लिस गराएर त्यहाँको मान्छेलाई चाहिँ, किन भन्दा मान्छेलाई कन्भिन्स गर्नु पनि it's a very difficult thing के।
हजुर।
होइन?
Absolutely right. म्यानेजमेन्टले कसरी काम गर्छ भन्ने चिज हो, होइन?
तपाईँले गर्नु पर्यो भने जस्तै अब अहिले त यत्रो चेनहरू पनि आइरहेछ, ल त्यो चेनलाई छोडौँ, त्यो त अब it's already chain नै भयो, बाहिरको धेरै कुराहरू त्यसमा इन्भल्भ हुन्छ। नेपालकै कुनै एउटा चाहिँ XYZ नामको प्रपर्टी तपाईँ कन्सल्टिङ गर्दै हुनुहुन्छ भने तपाईँले त्यसमा हेर्ने मेजर कुराहरू के के हो र त्यसलाई कसरी चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड लेभलमा कसरी लिएर आउने त?
ओके। सो सबभन्दा पहिला त यदि कुनै प्रोजेक्ट प्रपर्टीलाई चाहिँ हामीले एउटा एग्रिमेन्टको उसमा जाँदैछौँ भनेदेखि चाहिँ सबभन्दा पहिला हामीले बिफोर एग्रिमेन्ट हामीले एसेसमेन्टहरू गर्नुपर्ने हुन्छ, होइन? जस्तै एसेसमेन्टले चाहिँ एउटा गाइडलाइन के दिन्छ भनेदेखि चाहिँ कहाँबाट सुरु गर्ने, कसरी जाने, होइन? जस्तै त्यसमा स्वट एनालाइसिसहरू बस्छ, होइन? जस्तै रुमको सर्वे हुन्छ, तपाईँको प्रडक्ट, कुनै एउटा प्रपर्टीको प्रडक्टहरू के के छ त, त्यो प्रडक्ट कुन अवस्थामा छ, जस्तै फर इक्जाम्पल रुम सेल गरेको होला, F&B sales भइरहेको होला, त्यो कुन अवस्थामा छ त? अनि त्यसलाई यदि पोलिसीले मात्र चेन्ज गर्न मिल्छ, सानो एमेन्डमेन्टले चेन्ज हुनसक्छ, अथवा त्यसलाई ठुलो इन्भेस्टमेन्ट चाहिने हो कि त, रिक्रिएसन सेन्टर कसरी बसेको छ, होइन? त्यहाँ जाने रिजन स्ट्रङ छ कि छैन त, होइन? त्यो चाहियो नि त।
हजुर, हजुर।
होइन, अब त्यो इन्भेस्टमेन्ट गरेको हुन्छ प्रायःले, तर मेरो इस्टाब्लिसमेन्टमा चाहिँ अथवा मेरो प्रपर्टीमा, मेरो होटेलमा, मेरो रेस्टुरेन्टमा चाहिँ गेस्ट किन आउने त भन्ने खालको रिजनै क्लियर गर्न सकिरहेको हुँदैन क्या। सो त्यो सबै स्टडी गरिसके पछाडि चाहिँ हामीले त्यो रिपोर्ट पनि दिन्छौँ ओनर सेगमेन्टलाई, होइन? अनि त्यस पछाडि चाहिँ स्टार्टिङ चाहिँ हामी पोलिसी मेकिङबाट गर्छौँ।
पोलिसी मेकिङबाटै गर्छौँ।
किनकि त्यो पोलिसीभित्र चाहिँ म्यानेजमेन्ट पनि पर्छ, डाउन the line स्टाफहरू पनि पर्छ, गेस्ट पनि पर्नुभयो, र ओनर सेगमेन्ट पनि पर्नुभयो।
हजुर। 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 पर्नुभयो।
होइन? सो पोलिसीबाट पहिला हामी स्टार्ट गर्छौँ। त्यस पछाडि प्रडक्ट सेल्स कस्तो, प्रडक्टलाई चाहिँ नि ठिक छैन भनेदेखि त्यो प्रडक्टलाई ठिक पार्छौँ। अनि त्यस पछाडि हामी म्यान पावरमा आउँछौँ।
जस्तै अब यो कन्सल्टिङको पार्टमा जस्तै एउटा पोल भन्नुभयो, एउटा चाहिँ ओभरअल पुरै नै लिएर एउटा सर्टेन टाइमको लागि एग्रिमेन्ट गरेर गर्नुहुन्छ कि यहाँहरूले, होइन? कुनै बेलामा चाहिँ जस्ट फर कन्सल्टिङको पार्ट मात्रै चाहिएको बेलामा बोलाउनुहोस्, हामी तपाईँलाई चाहिँ कन्सल्टिङ गरिदिन्छौँ, यो कुरा यस्तो हुन्छ भने कसरी चाहिँ गरिरहनु भएको छ?
होइन, यो बडो जटिल छ यो कुरालाई एक्सप्लेन गर्नको लागि है। जस्तै एउटा म्यानेजमेन्ट कम्पनीले कुनै पनि बिजनेसको रूपमा हेरिरहँदाखेरि चाहिँ म्यानेजमेन्टलाई एउटा ड्युरेसनलाई हेर्नु पऱ्यो भनेदेखि 1 इयरदेखि 2 इयरको कुरा मात्रै गर्न सक्छ।
हजुर।
किनकि हामीले यदि अब it's a process नि त, hospitality management is a process, होइन? It takes good time.
हजुर।
एउटा गेस्टको फिडब्याकलाई समातेर पोलिसीदेखि लिएर स्ट्यान्डर्डाइजेसन मेन्टेन गर्दै जाने क्रम भनेको त तपाईँको मिनिमम 1 वर्षको त एउटा समय राख्नुपर्ने हुन्छ।
हजुर।
र त्यसको रिटर्न ब्याक पाउने भनेको त 2देखि 3 वर्ष हो।
3 वर्ष, हजुर।
होइन र?
हजुर।
अनि त्यो समय चाहिँ वेट गर्न सक्ने धैर्य आजको डेटमा कोहीसँग पनि छैन।
छैन।
होइन र? एउटा म्यानेजमेन्ट कम्पनी मैले हायर गरेँ र मलाई चाहिँ अब 2 महिनामा चाहिँ रिजल्ट चाहियो।
90 दिन पछाडि रिजल्ट खोज्न सुरु हुन्छ कि?
मलाई रेभिन्यू पनि चाहियो।
एकदम।
यहाँ त यस्तो देखेँ नि मैले, के हो यो? अब यस्तो खालको पोकहरू, होइन?
हजुर।
सो यो चिजले गर्दाखेरि चाहिँ म्यानेजमेन्ट कम्पनीजहरू अथवा म्यानेजमेन्ट पार्ट चाहिँ त्यति राम्रो यसको चाहिँ मैले देखेको छैन।
छैन।
होइन, किनकि यसले चाहिँ अब
पेसेन्स छैन है नेपालीहरूमा।
पेसेन्स छैन, होइन? त्यो पेसेन्स राख्नुपर्ने हो नि त, होइन र? अनि अब सबभन्दा बेस्ट चाहिँ नि म्यानेजमेन्टलाई लिएर सायद कसैले वेट पनि गर्न सक्दैन कि 3 इयर्स भनिरहँदाखेरि साउन्ड सो अजिब नि, होइन? कि 3 वर्ष चाहिँ तपाईँले कुर्नुपर्छ भन्दाखेरि चाहिँ 3 वर्ष कसरी कुर्ने त भन्ने खालको एउटा
इन्भेस्टरको साइडबाट सोच्दाखेरि चाहिँ मैले करोडौँको लगानी गरेको छु, मेरो त्यसमा करोडौँ लागेको छ भनेपछि कमसेकम एउटा मान्छेलाई मैले, एउटा कम्पनीलाई मैले हायर गरेपछि उसले मलाई चाहिँ 4-6 महिनाभित्रमा त केही त रिजल्ट दियोस् भन्ने उसको साइडबाट ऊ पनि ठिक हो।
होइन, एउटा सोचाइ आउनु स्वाभाविक हो, होइन र?
हजुर।
किनकि एउटा सानो रेभिन्यू इन्भेस्ट भएको हुँदैन त्यहाँनिर, सानो एमाउन्ट इन्भेस्ट भएको हुँदैन त्यहाँनिर। जस्तै let's assume 40 रुमको होटेललाई एउटा 4 स्टार सेगमेन्टमा गइरहने बेलामा चाहिँ मेबी सायद 50-60, होइन, अथवा मान्नुहोस् तपाईँ 30-40को रेन्जमा राख्नुहोस्, होइन, क्रोरको तपाईँको इन्भेस्ट भएको छ।
हजुर। हजुर।
अब त्यो इन्भेस्टमेन्टको रिटर्न्स एउटा थोरै एमाउन्ट भए पनि चाहिँ उनीहरूले खोज्ने चाहिँ जायज नै हो, होइन?
खोज्छ। हजुर।
तर जायज त हो, तर कसरी खोजिरहनु भएको छ भन्ने कुरा हो, पहिला त तपाईँको त्यो कुनै पनि बिजनेस त्यो ठाउँमा जानको लागि, त्यो बिजनेस रेपुटेसनको लागि चाहिँ त्यहाँको अपरेसन, होइन, त्यहाँको चाहिँ नि प्रडक्टहरू त्यो ठिक भएपछि मात्रै त्यो बिजनेसको पछाडि चाहिँ सोच्दा चाहिँ अझ बेटर हुन्छ।
त्यसमा पनि भर पर्छ।
पहिला चाहिँ त्यसमा हेर्नुहोस् भन्छु म सबै इन्भेस्टरलाई चाहिँ।
हजुर। अहिले हामी चाहिँ रूप सरसँग चाहिँ कुराकानी गरिरहेको छौँ, होइन? उहाँ चाहिँ यही इन्डस्ट्रीमा चाहिँ 20 वर्षदेखि चाहिँ लागिरहनु भएको छ। 20 वर्षदेखिको चाहिँ एक्सपिरियन्स उहाँहरूसँग छ, होइन? उहाँहरूको टिमसँग छ। र यहाँहरूमध्ये कसैलाई लागिरहेको छ, मेरो प्रपर्टीलाई पनि मैले चाहिँ एउटा हस्पिटालिटी म्यानेजमेन्ट एउटा कम्पनीलाई चाहिँ म दिन चाहिरहेको छु, मेरो प्रडक्टलाई चाहिँ म अलिकति राम्रो बनाउन मलाई चाहिँ इच्छा लागिरहेको छ भन्ने त्यस्तो के तपाईँहरूमा कन्सेप्ट छ भने, तपाईँहरूले सोचिरहनु भएको छ भने चाहिँ उहाँहरूले सरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, होइन? मेरो पछाडि तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ लेमन ट्री हस्पिटालिटी भनेर, जसले चाहिँ तपाईँको प्रपर्टीलाई चाहिँ ओभरअल म्यानेजमेन्ट गरिदिने, त्यहाँभित्रको सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड लेभलमा चाहिँ एउटा होटेललाई, एउटा प्रपर्टीलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। डिस्क्रिप्सनमा पनि म सबै डिटेल्सहरू राखिदिन्छु, हेर्नुहोला, होइन? अब अलिकति म कुरालाई मोड्दैछु, होइन? जस्तै अघि रिक्रुटमेन्टको पनि कुरा आयो। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ हामीले नेपाल गभर्मेन्टले जुन एउटा पोलिसी बनाएको छ नि, त्यो पोलिसी लेभलमा बसेर कति ठाउँहरूमा काम नभएको पनि भेटियो कि। यसलाई चाहिँ तपाईँहरूले जब रिक्रुटमेन्ट गर्नुहुन्छ, होइन, त्यो चाहिँ कस्तो खालको प्रोसेसले गर्नुहुन्छ? मान्छे मात्रै पठाइदिँदाखेरि, अनि मैले सुनेको चाहिँ जसले यो मान्छे पठाउने कामहरू गर्नुहुन्छ नि, बिचमा एउटा कमिसन लेभल पनि हुन्छ भनेर कतिसँग चाहिँ यसको एउटा मिसकन्सेप्ट पनि छ कि राम्रो मान्छे पठाइदिइरहेको हुँदैन, सबै एकदमै फ्रेसर पठाउँछ, होइन?
हजुर।
यो चाहिँ के हो?
It's not a misconcept.
हजुर।
यो चाहिँ विद्यमान छ भन्छु म है, किनकि कमिसन लिने संस्थाहरू धेरै छन् है। अब एरिया म तोक्दिनँ, तर एउटा एरिया छ नियर बाई this office कि त्यहाँ 300वटा कम्पनी रजिस्टर छन्।
ओके।
होइन, सो 300वटा कम्पनीले म्यान पावर सप्लाईको काम गर्छ।
गरिरहनु भएको छ,
र they do get commissions. जब लगाइदिएको भरमा चाहिँ 15,000 चाहिँ पे गर्नुपर्छ जब लागेपछि भन्ने खालको एउटा ऊ छ।
हजुर।
तर हामीले चाहिँ त्यो खालको प्रोभिजन राखेका छैनौँ।
हजुर।
सो हामीमा चाहिँ हामीले एउटा अनइम्प्लोइड हस्पिटालिटी सेगमेन्टलाई मात्रै हेर्दैछौँ र कोही बेरोजगार हुनुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई सिभी मात्रै दिने हो।
हजुर।
हामीले फर्म भराएर पैसा पनि के पनि चार्ज गर्दैनौँ र हामीले चार्ज गर्ने भनेको एउटा सर्भिस चार्ज भनेर चाहिँ खालि एउटा अर्गनाइजेसनलाई चाहिँ चार्ज गर्छौँ कि यो चाहिँ हामीले सर्भिस गरिदिए बापत चाहिँ हामीलाई, तर हामीले बेरोजगारसँग चाहिँ एक पैसा पनि लिँदैनौँ।
ओके, अनि जस्तै अब यो मान्छेलाई काममा लगाइदिने होइन, अब यसमा चाहिँ कति ठाउँहरूमा देखिरहेको छ कि फ्रेसर छ भने चाहिँ मोस्टली उसलाई चाहिँ हाउसकिपिङमा पठाइदिने, किन भन्दा त्यो रुमै सफा गर्ने त हो नि होइन। अनि अलिकति पढेको छ, अलिकति 2-4 महिनाको एक्सपिरियन्स छ भने चाहिँ उसलाई सर्भिसमा होइन। यो चाहिँ यस्तो खालको यो ट्रेन्ड किन आइरहेछ? एउटा प्रोफेसनल अर्गनाइजेसनले त यस्तो गर्न त नमिल्ने हो नि, होइन र?
होइन, यो हेर्नुहोस्, यो एउटा ग्याप छ है। जस्तै एउटा बिएचएम र नन बिएचएम, फ्रेसर, एक्सपिरियन्स होइन, यो डरलाग्दो ग्याप छ है। अब एउटा फ्रेसरलाई हेर्दाखेरि अब फ्रेसरले केमा काम गर्नु खोज्छ, जस्तै इन्टर्नसिपको कुरा गरौँ न, यदि इन्टर्नसिपमा सबैजनाले फ्रन्ट अफ the house मात्रै चुज गरिदियो भनेदेखि त्यो ब्याक अफ the house कसले गर्ने त, होइन र? सो त्यसको लागि पनि त सेग्रिगेसन त हुनुपर्छ नि त, होइन र? तर सेग्रिगेसनको नाममा होइन फोर्सफुल्ली चाहिँ हुनु भएन, होइन र? त्यो चाहिँ कन्भिन्सिङ हुनु पऱ्यो, होइन? जस्तै मैले I think दुई चारजना यस्ता छन् जसले चाहिँ नि लेटर अन 5-6 वर्षपछि चाहिँ they call me and कि "Sir, thank you very much sir, कि तपाईँले चाहिँ यसरी जानु भने भएर चाहिँ मलाई राम्रो भयो," होइन? सो कहिले कहिले बिचरा थाहा पनि हुँदैन क्या कि मेरो स्ट्रेन्थ के हो, म कहाँ जाँदा सुइटेबल हुन्छ। जस्तै कोही हुन्छ नि, अब अलिकति एपियरेन्स वाइज चाहिँ उसको चाहिँ अलिकति बेटर नभएको र त्यस्तो मान्छेले मेबी सायद ब्याक अफ the हाउसको कामबाट बढी सोच्दाखेरि चाहिँ छिटो छिटो ग्रो हुन सक्ने चान्सेस पनि त छ नि त।
भनेपछि तपाईँहरूले मान्छेलाई हेरेर पनि सजेस्ट पनि गर्नुहुन्छ?
Yes, we do suggest.
Okay, जस्तै अब यही कुरामा कुरा गर्दाखेरि अहिले धेरै ठाउँहरूमा चाहिँ not even in hospitality होइन, होटेल्सहरूमा मात्रै नभएर अरू धेरै सेक्टर्सहरूमा पनि यो प्रब्लम छ, मान्छे टिक्दै टिक्दैन कि।
टर्नओभर।
एकदमै मुभमेन्ट भइरहेको छ। एक त बाहिर जाने, विदेश जाने एउटा मुभमेन्ट छ, 2-4-6 महिना काम गर्यो, सर्टिफिकेट लियो, अनि त्यस पछाडि विदेश हिँड्यो होइन। विदेश नजाने मान्छे पनि 6 महिना अगाडि एउटा कम्पनीमा देखिरहेको मान्छे 6 महिना पछाडि अर्को कम्पनीमा पुगिसकेको हुन्छ। यो मुभमेन्ट चाहिँ किन? यसको यो तपाईँ पोजिटिभली लिनुहुन्छ कि यसलाई यो कुनै मेजर एउटा चाहिँ यो के प्रब्लम हो?
यसलाई I think entire hospitality सेगमेन्टको लिडरसिपले अथवा म्यानेजमेन्टले एक्सेप्ट गर्नुपर्ने चिज हो कि हामीले अहिले एउटा जुन टाइम फ्रेमभित्रमा जति चेन्जेस आयो, एउटा बिजनेसलाई लिएर मात्रै सबै कुरा एक्सेप्ट गर्दै गयौँ, एडप्टाबिलिटी भनौँ न, त्यो एडप्टाबिलिटीमा चाहिँ हामीले एउटा ह्युमन बिइङको चाहिँ चेन्जेस आयो नि त, होइन र? कि 10 वर्ष अगाडिको मान्छे र 10 वर्ष अहिलेको मान्छेमा खर्च पनि बढ्यो होला, होइन? एउटा टेक्नोलोजीको इन्टिग्रेसनहरू एड अन भएर गयो होला, डिमान्डहरू हाई भयो होला, होइन? पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि फाइभ स्टारको एक्सपिरियन्स गर्नको लागि चाहिँ तपाईँ यो एउटा ठुलो बिजनेसम्यान नै हुनुपर्थ्यो या त तपाईँसँग अथाह सम्पत्ति हुनु पऱ्यो, होइन र? एउटा त्यो 5-10 हजारको जागिर खाने मान्छेले फाइभ स्टारलाई अफोर्ड गर्न सक्दैन थियो।
सक्दैन थियो।
तर आजको डेटमा if you go and if you study, एउटा सर्वे गर्नुभयो भनेदेखि चाहिँ 25,000 खाने मान्छेले पनि एकचोटि फाइभ स्टारको एक्सपिरियन्स चाहिँ गर्छु म भन्ने खालको कन्सेप्ट चाहिँ नि चेन्ज भएर आएको छ, होइन र?
आएको छ।
यस्तो चेन्ज भएको बेलामा यो प्याटर्नलाई चाहिँ एन्टायर हस्पिटालिटी सेगमेन्टले चाहिँ बुझ्न सकेन भन्छु म, होइन र? किनकि गभर्मेन्टको स्यालेरी जे छ त्यसमा मात्रै स्टिक हुन खोजे र त्यो रिजनले गर्दाखेरि चाहिँ टर्नओभर धेरै हाई हुन थाल्यो।
मान्छे मुभमेन्ट भइरहेको त्यो छ। अब अलिकति पछाडि 20 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ, आफूले करियर स्टार्ट गर्ने बेलाको नेपालको हस्पिटालिटी इन्डस्ट्री र आज यहाँसम्म आइपुग्दाखेरिको हस्पिटालिटी इन्डस्ट्री चाहिँ कस्तो पाइरहनु भएको छ?
होइन, हस्पिटालिटी इन्डस्ट्री त नेपालको विषयमा भनौँ।
हजुर, मोस्टली हजुर नेपालकै।
अब नेपालको त कहाँ जानुपर्छ हामी भनेदेखि बिफोर अर्थक्वेकमा जानुपर्ने हुन्छ, होइन र? जस्तै अर्थक्वेक अगाडि चाहिँ नेपालको हस्पिटालिटी सेगमेन्ट एकदमै अलमोस्ट सेचुरेटेड लेभलमा चाहिँ बसिरहेको, बिजनेस सेगमेन्टमाथि धेरै टाउको दुखाउनु पर्ने, धेरै अननेसेसरी प्रेसर लिनुपर्ने अवस्था पनि थिएन। रेभेन्यू जेनेरेसन राम्रो थिए। खालि एउटा च्यालेन्जेस के थियो भनेदेखि अपरेसन र म्यान पावर ह्यान्डलिङ, होइन? एउटा टर्नओभरलाई मात्रै सोच्दाखेरि चाहिँ अझै राम्रो रेभेन्यू एचिभ गर्न सकिन्छ भन्ने खालको एउटा फ्याक्टरहरू थिए। तर अर्थक्वेकसँगै चाहिँ एउटा इकोनोमी जुन जसरी खस्कियो, देशको पनि भनौँ, त्यस पछाडि हस्पिटालिटी इन्डस्ट्री पनि जोडौँ, होइन? र त्योसँगै खस्किएर बिस्तारै अलिकति अब फेरि केही हुन्छ कि त भन्ने बेलामा चाहिँ फेरि कोभिड-19को इम्प्याक्ट आयो, होइन? सो कोभिड-19ले चाहिँ क्षतिग्रस्त नै बनायो। मैले अघि पनि भनेँ कि कोभिड-19 त अलमोस्ट सकियो, तर त्यसको इम्प्याक्ट आजसम्म पनि देखिरहेको छ भनेर। र कोभिड अगाडि एउटा इन्टरनेसनल मार्केट पनि धेरै भाइब्रेन्ट अवस्थामै थिए, होइन? बिजनेसलाई लिएर त्यति धेरै समस्या थिएन, होइन? र आफ्टर कोभिड भनौँ न, आफ्टर कोभिडमा आउँदाखेरि चाहिँ एउटा डोमेस्टिक मार्केटले चाहिँ सस्टेन हुने रहेछ, होइन? अनि त्यस पछाडि सस्टेनेबिलिटीको नाममा चाहिँ एउटा अनहेल्दी कम्पिटिसन स्टार्ट भयो, किनकि बाँच्नु पऱ्यो नि त अब त।
बाँच्नु पऱ्यो, हजुर।
होइन र? र ड्युरिङ कोभिडमा चाहिँ एउटा डरलाग्दो के चिज पैदा भयो भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा अर्गनाइजेसनप्रति एउटा इम्प्लोइले हेर्ने एउटा सोचाइ चाहिँ गलत रूपमा चाहिँ एउटा नजिर बस्न गयो, होइन? किनकि त्यो गाह्रो अवस्थामा चाहिँ सायद 80% अर्गनाइजेसनहरू चाहिँ स्टाफहरूको सपोर्टमा थिएनन्।
ओके।
होइन? सो त्यो नजिरले गर्दाखेरि पनि आज एउटा कोभिड सकिने बित्तिकै विदेश पलायन हुने, होइन? आजको डेटमा चाहिँ स्टाफहरूमा त्यो साइकोलोजिकल्ली एउटा चेन्जेस आएको छ।
नेपालमा भनेको जस्तो एउटा प्लेटफर्म नपाएर पनि मान्छे बाहिर त गइरहेको छ, होइन? एउटा त यो ट्रेन्ड नै भयो, ऊ गयो म पनि जान्छु भन्ने। अर्को चाहिँ यहाँ जति मान्छेले एउटा चाहिँ पढ्यो, जति एउटा चाहिँ स्किल्ड भयो, त्यो अनुसारको चाहिँ उसले स्यालेरी पाएन, त्यो हिसाबले पनि अब म बाहिरै जान्छु भन्ने एउटा कन्सेप्ट पनि भयो। ओभरअलमा जस्तै तपाईँले यत्रो धेरै इन्डस्ट्री अब हेरिसक्नुभयो, नेपालको पनि बाहिरको पनि, होइन, हस्पिटालिटी इन्डस्ट्री, एउटा मेजर की फ्याक्टर चाहिँ के पाउनुभयो त सक्सेस हुनको लागि? यो इन्डस्ट्रीमा चाहिँ मान्छेले एउटा सक्सेस हुनको लागि चाहिँ की फ्याक्टर चाहिँ के रहेछ?
अब यस्तो छ, हेर्नुहोस्, अब की फ्याक्टर्सहरूमा जानु पऱ्यो भनेदेखि चाहिँ तपाईँको कस्टमर सर्भिस भयो, होइन? अनि त्यस पछाडि लिएर कन्सिस्टेन्सी भयो, तपाईँको टेक्नोलोजीको इन्टिग्रेसन्सहरू भए, होइन? लिडरसिप स्किलहरू भए, होइन? एउटा बिजनेसलाई कसरी बुझ्ने त, एउटा बेसिक बिजनेस फन्डामेन्टल्सहरू भनेको चाहिँ के के हो त? सो यो चिजहरू आफूमा अलिकति वर्कआउट गर्ने बित्तिकै एउटा सक्सेसफुल हस्पिटालिटी इन्डस्ट्रीमा
एउटा कन्सेप्टले पनि यहाँ काम गर्छ होला नि, डिफ्रेन्ट कन्सेप्ट लिएर आउँदाखेरि पनि।
अनि
किन भन्दा तपाईँको होमस्टे पनि त अहिले चलिरहेछ नि त। त्यो होमस्टेमा खास मान्छेको घरमा गयो, उसकै घरमा त्यही हिसाबले बस्यो, एउटा फरेनर जाँदाखेरि त्यहीँ पकाएको चिज खायो, त्यो पनि एउटा चाहिँ डिफ्रेन्ट कन्सेप्ट भयो। फाइभ स्टारमा नबसेर अहिले गेस्टहरू चाहिँ होमस्टे रोजिरहनु भएको छ कि, त्यस्तो खालको धेरै कन्सेप्टहरू त आइरहेको रहेछ।
कन्सेप्टहरू त छन्, यो त पहिल्यैदेखि थिए।
हजुर।
यो कन्सेप्टहरू अहिलेको टाइममा चाहिँ अझै बढी चाहिँ चलेको देखिन्छ।
हजुर।
किनकि फाइभ स्टार चेन्ज भनेर त्यही चिजहरू नेपालमा किन हेर्ने त? नेपालको लोकालिजम चाहिँ कसरी बसेको छ त?
हजुर।
सो यो चिजलाई एक्सप्लोर गर्न पनि होमस्टेहरूमा चाहिँ धेरै टुरिस्टहरू, धेरै गेस्टहरू चाहिँ गइरहेको छन्। प्लस अर्को कुरा चाहिँ आफ्टर कोभिड चाहिँ एउटा खर्च एक्सपेन्सलाई अलिकति कम गर्ने सोचाइ त एकदमै वर्ल्ड वाइडै छ, होइन? प्लस एउटा वारले पनि धेरै कुराहरू बिगारिदिएको छ, सोचाइ एउटा सङ्कीर्ण भएको छ। सो त्यसमा चाहिँ अहिले धेरै खर्च गर्ने प्याटर्न नहुँदाखेरि चाहिँ मान्छे अलिकति एक्सपेन्सिभ भन्दा पनि अलिकति सस्तो, होइन, जहाँनिर बेसिक निड्स
घुम्नु पनि परेको छ मान्छेलाई, तर एउटा अलिकति बजेटेड हिसाबले चाहिँ मान्छे अगाडि बढिरहेको छ, होइन?
त्यो चिज छ अहिले।
हजुर। अब ओभरअल नेपालको मात्रै हस्पिटालिटी इन्डस्ट्रीलाई चाहिँ फोकस गर्दाखेरि तपाईँले फिल गर्नुभएको, आफूले फिल गर्नुभएको प्रोज र कन्स, होइन, जुन चाहिँ एउटा राम्रो पक्ष पनि हुन्छ, एउटा नराम्रो पक्ष पनि छ। अब राम्रो त राम्रै छ, नराम्रो केलाई चाहिँ हामीले अलिकति इम्प्रुभ गऱ्यो भने अझै राम्रो हुँदै जान्छ, के सजेस्ट गर्न चाहनुहुन्छ, के देख्नुभयो तपाईँले यो 20 वर्षको दौरान है?
होइन, यो अब हामीले त धेरै कुराहरू फेस गऱ्यौँ, होइन?
हजुर।
एउटा च्यालेन्जको रूपमा हेर्नु पऱ्यो भने पनि हामीले एउटा टर्नओभरलाई फेस गऱ्यौँ, होइन?
हजुर।
हामीले चाहिँ बिजनेस र अपरेसनलाई हेर्नु पऱ्यो भनेदेखि बिजनेस यहाँ हुन्थ्यो र अपरेसनको लेभल यहाँ हुन्थ्यो, होइन?
यहाँसम्म कसरी मिट गर्ने भन्ने एउटा ठुलो सङ्घर्ष रहन्थ्यो, होइन? र अघि मैले I think भने पनि होला कि बिएचएम र नन बिएचएमको ग्यापलाई पनि ह्यान्डल गर्नुपर्ने हुन्थ्यो, होइन र? जस्तै बिएचएम गरेको मान्छेलाई बढी प्रायोरिटाइज गर्ने हो अथवा नन बिएचएमले राम्रो स्किलफुल मान्छेलाई चाहिँ प्रायोरिटाइज गर्ने हो, त्यो दुईटाको एउटा कन्फ्युजन पार्टहरू थिए, होइन?
लिएर आउनु।
त्यस पछाडि
लाइक तपाईँको बिजनेस खोल्नुभन्दा पनि बिजनेसमा चाहिँ तपाईँको एउटा सिस्टम बसाल्नु, एउटा अपरेसन म्यानेजमेन्टको पार्टलाई हेर्नु, यो झन् गाह्रो चिज रहेछ, होइन त? खोल्न त खोल्थ्यो मान्छेले, होइन?
होइन, इस्टाब्लिस, सरी, एउटा इन्भेस्ट गरेर ओपन गर्न त एउटा सजिलो सहजीकरण देखिन्छ। तर त्यसलाई रन गरेर, प्रपरली रन गरेर त्यसबाट रेभिन्यू एचिभ गर्नु चाहिँ त्यो चाहिँ मुस्किल काम हो।
मुस्किल छ, किनभने त्यसभित्र तपाईँको सबै सिस्टम, होइन, म्यानेजमेन्ट, पोलिसी, सबै कुराहरू यो त तपाईँहरूले गरिरहनु भएको छ नि त। कतिमा त मान्छेले आफै पनि गरिरहेको छ। अलिकति अलिअलि जान्यो, त्यस पछाडि खोल्यो, अलिअलि जान्यो, त्यस पछाडि खोल्यो गर्दाखेरि पनि यो बिग्रेको हो।
अलमोस्ट यो चिज भन्न सकिन्छ, होइन? किनकि मैले 3 वर्ष काम गरेँ, 3 वर्ष काम गरेँ चाहिँ म एकदम एक्सपर्ट भइसकेँ, अब I know everything, किनकि नेपालीको समस्या छ, I know एभ्रिथिङको झोला बोकेर हिँडिरहेको हुन्छ, होइन? अनि त्यो I know एभ्रिथिङको झोला फुल गरेपछि त अब त्यहाँनिर त अरू चिज त राख्न मिलेन।
मिलेन।
सो त्यो चाहिँ एउटा समस्या हो, होइन? र त्यसरी जानुभन्दा पनि बरु अझै राम्रो समय दिएर एउटा कन्सल्टिङको पार्टमा बसेर चाहिँ अगाडि बढेको राम्रो।
अब आफ्नो जति पनि कम्पिटिटर्सहरू हुनुहुन्छ नि, जस्तै हस्पिटालिटी म्यानेजमेन्टकै काम गर्ने कम्पनीजहरू अरू पनि हुनुहुन्छ राम्रो नेपालमा एक दुईवटा, होइन?
हजुर हजुर।
उहाँहरूबाट तपाईँले सिक्नुपर्ने र सजेस्ट के गर्न चाहनुहुन्छ?
अब मैले यसमा सजेस्ट गर्ने भन्दा पनि मैले धेरै कुरा सिक्नु छ जस्तो मलाई फिल हुन्छ, होइन?
हजुर।
अब सजेस्ट एउटा कम्पिटिटर्स त खासै नभनिहालौँ, होइन? अब कम्पिटिटर्स ग्रुपमा हेऱ्यो भने सबै कम्पिटिटर्स रहन्छन् फेरि, not only hospitality. So कलिग्सहरू हुन् सबै।
हजुर।
होइन? सो एउटा मिलेर एउटा राम्रो इन्भाइरोमेन्टमा चाहिँ I think नेपालको हस्पिटालिटी सेगमेन्टलाई चाहिँ अघि बढाउनु पर्छ भन्ने कन्सेप्ट म छु।
अब जतिजनाले हेरिरहनु भएको छ सो, होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै यही फिल्डमा भएको कति मान्छेले अहिले हामीलाई हेरिरहनु भएको छ, कसैको आफ्नै बिजनेस होला, कोही यही फिल्डमा चाहिँ काम गरिरहनु भएको होला, कोही म आउँछु अब पढिरहनु भएको पनि हुनसक्छ नि त, म हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ म जान्छु भनेर आफ्नो एउटा माइन्ड सेट गरिरहेको मान्छेहरूलाई चाहिँ के सजेस्ट के गर्न चाहनुहुन्छ? What's your advice, like एउटा गुड एडभाइस भनौँ न।
एउटा यो फिल्डमा पढिरहेको एउटा साथीहरूलाई चाहिँ के मेसेज दिन चाहन्छु भनेदेखि एउटा गोल सेट गरिरहँदाखेरिमा चाहिँ जस्ट इमेजिन कि तपाईँ छिटो छिटो एउटा म्यानेजर हुने लहरमा चाहिँ 3 वर्षभित्र म्यानेजर बन्नुभयो, होइन, जस्ट एज्युम it, र 3 वर्षभित्र म्यानेजर भइसक्दाखेरि चाहिँ त्यो म्यानेजरको अन्डरमा जति रेस्पोन्सिबिलिटिजहरू आउँछ, त्यो फुलफिल गर्न नसक्ने अवस्थामा चाहिँ कहिले पनि नबस्नुहोस्, होइन? किनकि एउटा म्यानेजरले चाहिँ एउटा स्टिवार्डिङलाई पनि फेस गर्नुपर्ने हुन्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ, होइन? एउटा सानो पोजिसनहरूलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ छिटो छिटो तरक्कीको बाटोलाई नअपनाएर चाहिँ बरु म ग्रास लेभलदेखि म स्टिवार्डिङ पनि गर्छु, ताकि भोलिको दिनमा गएर मलाई त्यसको सबै फङ्सनालिटिजहरू सबै थाहा होस्, होइन? म चाहिँ वेटरबाट पनि सुरु गर्छु, म सिनियर वेटर बन्छु, सुपरभाइजर बन्छु, क्याप्टेन बन्छु। यसरी जाने एउटा पद्धतिको चाहिँ कन्सेप्ट चाहिँ नि विकास गर्नुहोस्।
अब के छ, अब लेमन ट्री हस्पिटालिटीको चाहिँ अब आउने फ्युचर प्लान्सहरू चाहिँ के छ?
लेमन ट्री हस्पिटालिटीको फ्युचर प्लानमा चाहिँ अहिले हामीले कसरी हुन्छ यो, अहिले अझै धेरै मेसेज हामीले सबै ठाउँमा छोड्न सकिरहेको छैनौँ। कतिपयलाई चाहिएको फेसिलिटिजहरू छ, सुविधाहरू छ, जुन चाहिँ त्यो माझसम्म हामी पुग्न सकिरहेको छैनौँ। सो त्यो ठाउँमा चाहिँ हामी छिटोभन्दा छिटो पुग्ने, होइन, र हस्पिटालिटी सेक्टरलाई अझ योभन्दा कसरी बेटरमेन्टतिर लैजान सकिन्छ, कसैको नहुन सक्ने लस पनि किन गराउने, होइन?
हजुर।
सो त्यो कन्सेप्टमा चाहिँ हामी छिटोभन्दा छिटो, जति छिटो सकिन्छ सबै ठाउँमा पुगेर चाहिँ हामीले आफूले गर्न सक्ने चिज जे छ, त्यो चिजलाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य छ।
अब कसैले खोजिरहनु भएको छ, म चाहिँ मेरो पुरै म्यानेजमेन्ट चाहिँ ह्यान्डओभर गर्न चाहन्छु, मेरो प्रपर्टीलाई चाहिँ पुरै होइन, म म्यानेजमेन्ट कम्पनीलाई नै दिन चाहन्छु भन्ने त्यस्तो कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ इजिली तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ के छ?
एकदम इजिली हजुर। हाम्रो कम्पनीको वेबसाइट पनि छ र हाम्रो गुगलमा एकाउन्ट पनि छ। सो हाम्रो नाम I think search गर्ने बित्तिकै देखिन्छ पनि। सो एउटा सानो कलमा चाहिँ हाम्रो कन्भर्सेसन हुनसक्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन, कुराकानी गर्दा त अब अझै पनि 1-2 घन्टा अरू पनि लाग्थ्यो होला। लट्स अफ थिङ्स लाइक अरू कुनै एउटा एपिसोडमा बसेर हामी फेरि पनि कुरा गर्छौँ है। सर्ट एन्ड स्विट वेबाट चाहिँ रूपजीले चाहिँ धेरै कुराहरू चाहिँ नेप्लिज हस्पिटालिटी इन्डस्ट्रीको हस्पिटालिटी म्यानेजमेन्ट भनेको के हो होइन, यो कसरी रन हुन्छ र उहाँहरूले कसरी काम गर्नुभयो र कसरी गर्न खोजिरहनु भएको छ अब आउने दिनहरूमा, यो सबै कुराहरूको चाहिँ एउटा सर्ट ब्रिफिङको चाहिँ आज हामीले एउटा यो प्रोग्राम एउटा सर्ट एन्ड स्विट प्रोग्राम चाहिँ बन्यो होइन। र यसबाहेक तपाईँ डिरेक्टली रूपजीसँग चाहिँ तपाईँहरू कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि डिस्क्रिप्सन बक्समा चाहिँ म सबै डिटेल्सहरू राखिदिन्छु, आउनुहोस्, उहाँसँग कुरा गर्नुहोस्। तपाईँको त्यस्तो कुनै कम्पनी छ, तपाईँ म्यानेजमेन्ट गराउन खोजिरहनु भएको छ ओभरअल म्यानेजमेन्ट भने चाहिँ they are ready to work होइन। अब यो कुरालाई चाहिँ फेरि हामी अर्को कुनै एउटा एपिसोडमा चाहिँ अझै ब्रिफली चाहिँ अझै हामी जान्छौँ है। Thanks for coming sir है, thank you so much.
Thank you very much, thank you very much.